पानी माग्दाखेरि पनि नदिने, यी कस्ता ढोङ्गी ऋषि रहेछन्, भएन यिनलाई केही न केही औषधि त गर्नै पर्यो भनेर अब सट्ट लगाएर एउटा यसो छेउमा यसो हेर्नुभएको एउटा मरेको सर्प रहेछ। त्यो सर्पलाई सट्ट उठाउनु भयो, बाणले उठाउनु भयो, लगेर ऋषिको गलामा सट्ट लगाइदिनु भयो। त्यो मरेको सर्प त्यहाँबाट फरक्क फर्केर दरबार जानुभयो। ल हेर्नुहोस्, दरबार फर्किनु भयो। अब यतापट्टि शृङ्गी ऋषिले थाहा पाउनुभयो, शमीकका छोरा शृङ्गी कौशिकी नदीको तटमा खेल्दै हुनुहुन्थ्यो, थाहा पाउनु भएछ। कसले हो कुनी बाबु तिम्रो छोराको, तिम्रो बाबाको गलामा त मरेको सर्पको माला पो लगाइदिएछ त भनेपछि, ओहो मेरो बाबाको गलामा, पिताजीको गलामा मरेको सर्पको माला कसले लगाइदिएछ? अत्यन्तै क्रोधित हुनुभयो, अत्यन्तै रिसाउनु भयो। कौशिकी नदीको जल सट्ट हातमा उठाउनुभयो, अञ्जुलीमा उठाउनुभयो, हत्केलामा लिनुभयो, मन्त्रले अभिमन्त्रण गर्नुभयो अनि अब श्राप दिन तयार हुनुभयो। यति लङ्घित मर्यादो तक्षको सप्तमे हनि, जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदियो नि, आजको 7 दिनको दिनमा तिनलाई तक्षक नाम गरेको नागले डसेर तिनको मृत्यु हुनु परोस् भनेर श्राप दिनुभयो शृङ्गी ऋषिले। श्राप दिइसकेपछि दौडिँदै पिताजी बाटोमा आउनुभयो, कपलक्क काखमा लड्नुभयो, अब घोक्क घोक्क डाको छोडेर रुन लाग्नुभयो। एकछिन पछाडि शमीक बिउजिनुभयो, बाबु किन रोको तिमी, के भयो तिमीलाई? हेर्नुहोस् त पिताजी, हजुरको गलामा मरेको सर्पको माला। यसो हेर्नुभयो, ऋषिलाई थाहै छैन अहिलेसम्म। यसो हेर्नुभयो, मरेको सर्पको माला। बाबु अनि यसमा रुनुपर्ने कारण के छ त? यो त मरेको सर्प हो, यसले हामीलाई के गर्छ? हामीलाई जिउँदो सर्पले त केही गर्दैन, मरेको सर्पले हामीलाई के गर्ला, के गर्छ त बाबु? यसमा रुनुपर्ने कारण के छ भन्नुभयो। त्यो सर्प निकाल्नुभयो, पाखामा राखिदिनु भयो। अनि बाबु तिमीले अनि पिताजी जसले यो मरेको सर्पको माला हजुरको गलामा लगाइदियो नि, त्यसलाई मैले श्राप दिइसकेको छु भने। बाबु कसले लगाइदियो तिमीलाई थाहा छ? अँ थाहा छैन पिताजी, तर मैले श्राप चाहिँ दिइसकेँ है भन्नुभयो। भनिसकेपछि ओहो ल बर्बाद भयो, अब श्राप कसले पाए त भनेर यसो ध्यान दृष्टिले विचार गरेर हेरेको त हस्तिनापुरका सम्राट महाराज परीक्षितले पो श्राप प्राप्त गर्नुभएको छ। हेर हेर बर्बाद भएन। सारा सम्पूर्ण जगतको रक्षा गर्नेवाला र जगतका रक्षक यस्ता सम्राटलाई आज श्राप दियो बाबु। हे अपक्व बुद्धि, तिम्रो बुद्धि पुगेन बाबु, तिमीले राम्रो काम गरेनौ, यो राम्रो भएन, ठिक भएन। अब जे हुनु त भइसक्यो। आफ्ना शिष्यहरूलाई हराउनु भयो, बाबु शिष्य हो जाऊ, अब कमसेकम खबरी त गर्नु पर्यो नि राजालाई, हजुरलाई श्राप पर्यो है महाराज, आजको 7 दिनको दिनमा तक्षकले डसेर हजुरको मृत्यु हुन्छ, आफ्नो मृत्युलाई सुधार्न सक्नुहुन्छ भने कुनै उपायद्वारा सुधार्नुहोस् रे भनेर खबरी गरिदेऊ जाऊ भनेर पठाउनु भयो। शिष्यहरू अब अगाडि बढे। यतापट्टि जब राजाले श्राप दिएर सर्पको माला लगाइदिएर दरबार फर्किनु भयो नि, दरबारमा गएर सट्ट मुकुट झिक्नुभयो। मुकुट झिक्ने बित्तिकै राजा झसङ्ग हुनुभयो। ओहो आज मैले कस्तो निन्दनीय कर्म गरेर आएँ नि, बहुजन हिताय र बहुजन सुखायको मार्गमा लागेका त्यस्ता ऋषि सारा जगतको कल्याणको लागि भनेर जो सधैँभरि तपस्या गर्नुहुन्छ, यस्ता ऋषिको गलामा मरेको सर्पको माला लगाइदिए, म जस्तो अपराधीलाई अब भगवान्ले कस्तो दण्ड दिनुहुन्छ होला? निसन्देह म मात्रै होइन, मेरो समग्र कुल नै अब खरानी हुन्छ। ब्राह्मणको श्राप भनेको, ब्राह्मणको अपमान भनेको सानोतिनो अपमान होइन। ब्राह्मण यदि रिसाएर टेढो नजरले मात्र हेरिदिए भने त्यो समग्र कुल नष्ट हुन्छ भनेको छ शास्त्रले भने। अब मैले आज यति ठुलो निन्दनीय ब्राह्मणको अत्यन्तै अनादर गरेको छु, ब्राह्मणको उपहास गरेको छु, ब्राह्मणलाई प्रति त्यस्तो चाहिँ खेद गरेको छु भने यो कर्मको लागि नरकमा मलाई कुन चाहिँ ठाउँमा लगेर भगवान्ले राख्नुहोला भनेर अत्यन्तै डराउनु भयो, मेरो समग्र कुल नष्ट होला भनेर यसरी डराउँदै हुनुहुन्थ्यो। त्यति नै बेला शिष्यहरू पुग्नुभयो, महाराज हजुरलाई श्राप पर्यो है, आजको 7 दिनको दिनमा तक्षकले डसेर हजुरको मृत्यु हुँदैछ, आफ्नो मृत्युलाई सुधार्न सक्नुहुन्छ भने सुधार्नुहोस् रे भनेर हामी खबरी गर्न आएका हौँ भने शिष्यहरू फर्किए। अब परीक्षित महाराजले धन्यवाद दिनुहुन्छ परमात्मालाई, हे परमात्मा, हे भगवान, आज हजुरले ममाथि जनी गर्नुभएछ, ममाथि कृपै गर्नुभएछ, हजुरले मेरो मात्रै मृत्यु होस् भनेर मलाई जुन श्राप दिनुभयो नि, यो त श्राप त मेरो लागि प्रसाद भयो, किनभने मैले सोचिरहेको थिएँ मेरो समग्र कुल नै नष्ट होला, यो मेरो अपराध, मैले गरेको अपराधको लागि मेरो समग्र कुल नै नष्ट हुन्छ भन्ने मलाई डर थियो, तर आज मेरो मात्रै मृत्यु होस् भन्ने जुन श्राप मलाई पर्यो, यो श्राप श्राप होइन, यो त वरदान हो मेरो लागि भन्नुभयो। अत्यन्तै प्रसन्न चित्तबाट आफ्नो समग्र राजपाटलाई आफ्नो पुत्र जन्मेजयलाई अर्पण गरेर प्रदान गरेर अब त्यही दिन त्यो राज्यलाई परित्याग गरेर वनवासी कपडा पहिरेर अब जानुहुन्छ सरस्वती नदीको तीरमा गएर प्रायःपविष्ट नाम गरेको व्रतलाई धारण गरेर उत्तराभिमुख भएर यसरी बस्नुहुन्छ। र त्यही बेलामा स्वामी शुकदेवजी महाराज आउनुहुन्छ र परीक्षितलाई अब 7 दिनको समय जुन परीक्षितसँग छ त्यही 7 दिनको समय लिएर अब समग्र भागवतीय चरित्र श्रवण गराएर परीक्षित महाराजलाई भवरूपी सागरबाट पार उतारेर भगवानको दिव्यधामको अनुभूत गराउनुहुन्छ। दिव्यधाम प्राप्त गराउने मार्ग यसरी प्रशस्त गर्न अगाडि बढ्नुहुन्छ। यहीबाट भागवतको विशेष शुभारम्भ हुन्छ महाराज।